नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा पाककलाका विषयमा कुराकानी गर्दैछौँ। पाककला र नेपालमा पाककलाको रोजगारी, आज हामी यी विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति सेफ एसोसिएसन नेपालका पूर्व केन्द्रीय सदस्य मास्टर सेफ उमेश भुवाई हाम्रो स्टुडियोमा हुनुहुन्छ। हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँहरूको पेसागत सुरक्षाको विषयबाट म चाहिँ आज कुराकानी सुरु गर्न चाहन्छु। हुन त तपाईँहरूको एसोसिएसन पनि छ, एसोसिएसनले पनि केही काम त पक्कै गर्छ होला। आजको दिनमा सेफहरू कतिको सुरक्षित छन् पेसागत रूपमा?
खासै त्यस्तो सुरक्षित भन्ने यस्तो हुन्छ, काम गर्दाखेरि जहाँ पनि रिस्क त भइहाल्छ होइन। त्यसमा पनि होटल र रेस्टुरेन्टहरूले अहिले चाहिँ के छ भने एउटा इन्सुरेन्सदेखि लिएर सबै कुराहरूलाई चाहिँ मध्यनजर राखेको हुन्छ होइन। ती मध्यनजरभित्र एउटा क्राइटेरियाभित्र बसेर होइन काम गर्दाखेरि जोखिम त जहाँ पनि हुन्छ सर होइन। त्यसलाई चाहिँ आफूले कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुरा पनि भर पर्छ।
तपाईँहरूको बिमादेखि सबै खालको सुरक्षा त हुन्छ नै।
सब हुन्छ, त्यो सामाजिक सुरक्षा कोषदेखि सबैमा आबद्ध भएको हुनुपर्छ होटलहरू, रेस्टुरेन्टहरू। त्यो भएन भने भोलि नेपाल सरकारले अर्को एक्सन लिन सक्छ। त्यही भएर तपाईँको प्रत्येक होटल रेस्टुरेन्टहरूले एउटा चाहिँ श्रमिकलाई चाहिँ दिनुपर्ने होइन, त्यो चाहिँ सेवा सुविधा दिएको हुन्छ।
नेपालमा रोजगारी कतिको सहज उपलब्ध छ?
नेपालमा रोजगारी यस्तो होटल रेस्टुरेन्टमा अहिले काम गर्ने मान्छे पाउन धेरै गाह्रो छ सर होइन। किनभने मान्छेहरू चाहिँ अलिअलि काम सिक्छ, विदेशतिर जान्छ। त्यो किन भइदियो भन्दा नेपाल सरकारले जुन यहाँ काम गर्ने मजदुरहरू छन् उनीहरूलाई दिने पारिश्रमिक सेवा सुविधा त्यो चाहिँ पाउन सकेका हुँदैन। उनीहरूले एउटा काठमाडौँमा जस्तो एउटा फ्यामिली पाल्नु पऱ्यो भने नि तपाईँको 40-50 हजार चाहिँ खर्च लाग्छ। नेपाल सरकारले अहिले 19,000 मात्रै तलब दिन्छ। त्यो तलबले त्यहाँ बस्ने मान्छेले कोठा भाडा तिरेर खाएर यहाँ बस्न कोही पनि छैन। बरु त्यही 40-50 हजार कमाउनु मान्छे यहाँबाट विदेश जान्छ सर। त्यति रोजगार एउटा सिर्जना मात्रै गरेर भएन कि त्यहाँ काम गर्ने मान्छेहरू सर्टिफाइड चाहिँ अर्निङ कसरी हुन्छ त्यो वातावरण चाहिँ नेपाल सरकारले गर्नुपर्छ।
त्यस्तो खालको उपयुक्त वातावरण चाहिँ छैन।
छैन, नेपालमा छैन सर। अहिले काम गर्ने मान्छे पाउन गाह्रो छ होटल लाइनमा, रेस्टुरेन्ट लाइनमा।
न्याथम भन्ने एउटा चाहिँ यो होटल म्यानेजमेन्टको होइन शिक्षा पढाइ हुने चाहिँ दक्षिण एसियाकै एउटा उत्कृष्ट शिक्षालय छ।
हजुर,
अहिले त अरू कलेजहरूमा पनि होटल म्यानेजमेन्टका चाहिँ अध्ययनहरू हुन्छन्, धेरै विद्यार्थीहरू एकदम खुसीका साथ पढिराखेका हुन्छन्। यो खालको जनशक्ति आउँदाखेरि पनि म्यान पावरको क्राइसिस चाहिँ छ है।
यस्तो यो चाहिँ जुन होटल म्यानेजमेन्ट ट्रेनिङ गरेका विद्यार्थी भाइ बहिनीहरू छन् नि, उनीहरूको एउटा लक्ष्य मात्रै के छ भने यहाँ म्यानेजमेन्ट केही पढेर केही सिकेर बाहिरै जाने हुन्छ कि नेपालमा केही गर्छु भन्ने कोही पनि हुँदैन।
हजुर, भनेको त्यो होल्डिङ्सको टाइममा मात्रै भयो।
टाइममा तिनीहरूलाई चाहिँ कसरी हुन्छ हल्का फुल्का काम सिक्यो होइन, त्यो सिकेपछि नेपालमा त्यो अरेर म यहीँ काम गर्छु, म सेफ बन्छु, म म्यानेजर बन्छु भन्ने कोही पनि मनस्थिति राख्दैन उनीहरूले। उनीहरूले के हुन्छ भने म 12 सिद्ध्याउँछु, ब्याचलर सिद्ध्याउँछु, बाहिरै जान्छु, किन बाहिर यसको स्कोप धेरै छ। नेपालमा चाहिँ अब सम्बन्धित निकायदेखि लिएर गभर्मेन्टसम्म केही पनि त्यो मान्छेहरूलाई होल्डिङ गर्न सकेन, एउटा रोजगारी उपलब्ध गराउन पनि सकेन स्थायी रूपमा।
भविष्य नदेख्नुको कारण चाहिँ रोजगारी मात्रै नभएर हो कि तलब कम भएर हो कि अन्य पनि सोसियल सेक्युरिटीका विषयले हो यो?
मेन त तलब कम भएरै हो सर है। त्यो तलब कम हुँदैन, सेवा सुविधा हुँदैन होइन। नेपालको रोजगार भनेको कस्तो भने गाउँघरमा ज्यालादारी गए जस्तो मात्रै हो होइन। कुनै एउटा कम्पनी आबद्ध भइसकेपछि त्यो कम्पनीले दिनुपर्ने सेवा सुविधाहरू राम्रो दियो भने त मान्छे कोही बाहिर जाँदैन नि त होइन। त्यो दिन नसक्नु नै हाम्रो कमजोरी भनौँ।
यसलाई जस्तो तुलनात्मक रूपमा चाहिँ भन्नुपर्दाखेरि, जस्तो तपाईँ त विदेशको पनि थाहा छ नि त, विदेशको कुनै एउटा देशको उदाहरणसँग जोडेर त्यहाँ चाहिँ पाउने सेवा सुविधासँग नेपालको सेवा सुविधालाई चाहिँ तुलना गरेर अलि अलि चाहिँ सहज ढङ्गले जसलाई हामीलाई चाहिँ हेर्ने सुन्ने गरिरहनु भएको छ उहाँहरूले बुझ्ने भाषामा बताइदिनु न।
जस्तो गल्फ कन्ट्रीमा गयो भने पनि अब नेपालीहरू बढी जाने भने गल्फ कन्ट्री नै हो होइन।
हजुर।
कामको सिलसिलामा त्यहाँ जाँदै गर्दा त्यहाँको एउटा होटल र रेस्टुरेन्टमा गएर काम गऱ्यो भने त्यहाँ कस्तो हुन्छ भने होटलहरूमा तपाईँको उसको चाहिँ फ्यामिली समेतलाई चाहिँ तपाईँको उसले सेक्युर दिया हुन्छ कि बच्चा पढाइदिने होइन, यी सुविधाहरू स्वास्थ्य शिक्षा सबै चाहिँ व्यवस्था अरे हुन्छ कि। अब हाम्रो यहाँ चाहिँ त्यो केही पनि छैन। विदेशमा गएर एउटा होटेलमा काम गऱ्यो, 50,000 तलब कमायो भने उसले आफ्नो बालबच्चा पढाइदिने, स्वास्थ्य फ्री दिने, श्रीमती लान पाउने, यी चिजहरू त्यो गभर्मेन्टले चाहिँ उसको कामको सिलसिला आधार हेरेर उसलाई भिसा दिएर उहाँ झिकाउँछ कि। विदेशको एउटा रणनीति के छ भने सबैलाई थाहा भएको कुरो, उसको देशमा कमाएको पैसा उसैको देशमा खर्च गर्ने वातावरण बनाउँछ र देश डेभलप हुन्छ कि। हाम्रो त्यो नीति नियम नेपालमा छैन। त्यसले गर्दाखेरि पनि नेपालमा चाहिँ कोही मान्छेहरू चाहिँ होल्डिङ भएर बस्ने, यहीँ काम गर्छु भन्ने यस्तो सोच चाहिँ प्रायः मान्छेहरूको हुँदैन।
यो हस्पिटालिटी इन्डस्ट्रीमा लगानी गर्नेहरूले, तपाईँको अझ बढी होटल रेस्टुरेन्टमा लगानी गर्नेहरूले गर्ने व्यवहार चाहिँ कतिको मैत्रीपूर्ण हुन्छ?
यो यस्तो हुन्छ सर, अब पुँजीवादी नै छ सर नेपालमा अहिले। साहुहरूले साहुहरू काम गर्नेलाई कहिले पनि यिनीहरू हामीसँग सहकार्य गरेर यिनीहरूले गर्दा हामी यो साहु भएको भन्ने सोध्दैन नेपालको साहुहरू।
किन होटल रेस्टुरेन्टको चाहिँ सबैभन्दा ठुलो सन्तुष्टि ग्राहकको भनेको त सेफहरूले बनाएर दिएको स्वाद नै हो।
स्वाद एउटा होटल रेस्टुरेन्टको मुटु नै हो किचन भनेको। त्यसमा सेफको जिम्मेवारी उसले चाहिँ बिहानदेखि बेलुकासम्म यो टाइम ऊ टाइम नभनिकन आएको गेस्टलाई त सन्तुष्टि बनाएर पठाउने कोसिस हरपल अरे हुन्छ कि। त्यति अर्धा अर्धै पनि म्यानेजमेन्टको टिमबाट के आउँछ भने ए यसले यसो अरे उसो अरे, यो भएन त्यो भएन, अझ त्यसमा चाहिँ अझ जिएमहरू म्यानेजरहरू होइन कसरी हुन्छ साहुहरूको अगाडि राम्रो बन्न खोज्ने होइन, सेफलाई चाहिँ तल झार्न खोज्ने। यो चाहिँ परिपाटी नेपालमा अहिले पनि छ।
नयाँ होटल रेस्टुरेन्टहरू स्थापना हुँदै गर्दाखेरि त्यहाँ चाहिँ जस्तो हजुरहरू जस्तो मास्टर सेफले गएर चाहिँ निश्चित समय चाहिँ प्रशिक्षण दिएर त्यसरी तयार गर्नुहुन्छ कि जनशक्ति एकैचोटि रिक्रुट हुन्छ त्यहाँ?
होइन सर, एउटा टिमवर्क हुन्छ होइन।
हजुर।
जस्तो एउटा कुनै होटल रेस्टुरेन्ट सेटअप गर्दै गर्दाखेरि त्यहाँ चाहिने इक्विपमेन्टदेखि लिएर एउटा किचन कति स्क्वायर फिटको हुनुपर्छदेखि लिएर क्याफेटेरिया कहाँ, रेस्टुरेन्ट कहाँ, डाइनिङ हल कहाँ होइन, स्टोर कता, यी चिजहरू सबै ध्यान दिनुपर्छ सर। त्यसमा चाहिँ के हुन्छ भने सेफले यतिजना स्टाफहरू हायरिङ भनेर चाहिँ उसको कोर्डिनेसनमा चाहिँ स्टाफहरू खोज्या हुन्छ कि। जस्तो हजुर ओनर हुनुभयो, हजुरको टिमबाट तपाईँको एकजना कुक ल्याउनु भयो भने त्यो सेफसँग त्यो कुक टिक्न गाह्रो हुन्छ कि। सेफलाई नै जिम्मा दियो भने त्यो सबै परिपाटी त्यो सेफले मिलाएको हुन्छ कि। अब भोलि त्यहाँ छिसिक्कै सानोतिनो त्रुटि भयो भने तपाईँले ल्याएको कुरो त्यहाँ माथि म्यानेजमेन्टसम्म पुग्छ, त्यहीँ मनमुटाव हुन्छ, कम्पनी चल्न गाह्रो हुन्छ सर। एउटा टिमवर्क भएन भने कम्पनी किचन सेटअप गर्न गाह्रो हुन्छ।
एउटा सेफ तयार हुनलाई चाहिँ कति समय लाग्दो रहेछ? जस्तो पढेर आयो भने पनि त तपाईँको पढ्ने बेलामा गरेको प्र्याक्टिकलले मात्रै त पुग्दैन।
अब त्यो मान्छेलाई चाहिँ आफूमा डिपेन्ड हुने कुरा हुन्छ सर। आफू कति चाहिँ घोटिन सक्छु त्यो किचनमा, कति चाहिँ नयाँ आइटम निकाल्न सक्छु, कति नयाँ ससहरू बनाउन सक्छु, त्यो आफूमा डिपेन्ड हुने कुरा हो। जस्तो सेफै हुन्छु भनेर आइसक्यो भने त्यो मान्छेले 10-12 वर्षमा बल्ल एजुकेट। अब हाम्रो जस्तो पाला भए त 10-12 वर्षमा फड्को मार्नै लाग्थ्यो सर होइन। अहिले 30 वर्ष भयो मैले काम गरेको होटल इन्डस्ट्रीमा। यसमा गर्दाखेरि धेरै पापड बेल्नु पऱ्यो। कुनै अहिले त मान्छेहरूलाई हाम्रो पालामा यो पढ्ने होटल म्यानेजमेन्ट भन्ने चिजहरू थिएन होइन। अहिले त पढेर आएका हुन्छन्, एउटा राम्रोसित फ्राइपिन चलाउनु जान्दैन, म सेफ हुँ भन्छन् है। अब यस्तो अहिलेको विकृति भन्ने यो छ कि मान्छे पढेर कि पढेर भन्छ नि, पढेको भन्दा होटल लाइनमा काम गर्ने सिलसिलामा चाहिँ पढेको मान्छेले गर्छ मेरो विचारमा चाहिँ, अनुभवले सिद्ध हुन्छ।
भनेको त्यो चाहिँ अनुभवले सिद्ध हुने भयो। शिक्षामा सुधारका लागि पनि त यहाँहरूको चाहिँ अनुभव त प्रभावकारी हुनसक्छ नि त। जस्तो त्यहाँ पढाउने शिक्षालयमा जसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाउनुहुन्छ उहाँहरूमा पनि सैद्धान्तिक ज्ञान बाहेक तपाईँको व्यावहारिक ज्ञान दिन चाहिँ तपाईँहरू जस्तो खालको जनशक्तिको पनि उपयोग हुन्छ होला नि त शिक्षालयहरूमा।
यो शिक्षा अहिले चाहिँ प्राय गाउँपालिकातिर नगरपालिकातिर के हुन्छ भने होमस्टे भनेर होइन, यो चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेछ अहिले विगत 4-5 वर्षदेखि नेपाल सरकारले पनि। त्यसमा चाहिँ एक्स्ट्रा कार्यक्रम गर्ने भनेर जस्तो यो सिलसिलामा म विभिन्न जिल्लाहरूमा पुगेको छु होइन, नेपालका विकट विकट जिल्लाहरूमा त्यहाँको स्थानीयहरूलाई चाहिँ समेटेर त्यहाँको आएको पाहुनाहरूलाई होइन, त्यहाँको स्टुडेन्ट नै किन नहोस् कि उसलाई चाहिँ स्कुलको पढेको लेभलभन्दा कमसेकम त्यो सिकाइ बुझेर खाना बनाउनु जाने भने भोलि घर त राम्रो बनाएर खान जाने भयो, हाइजेनिक हुने भयो। यी चिजहरूलाई चाहिँ अहिले पनि नेपाल सरकारले अलिकति ध्यान दिएको जस्तो छ।
त्यो चाहिँ राम्रो बाटोमा गइरहेको छ।
राम्रो बाटो यो चाहिँ।
जस्तो औपचारिक शिक्षावाला हुन्छ नि, प्रमाणपत्र दिनेवाला, कलेजहरूले पढाउने, जस्तो नाथमकै भयो होइन, यस्ता खालको यहाँबाट उत्पादन हुने जनशक्तिहरूका लागि चाहिँ तपाईँहरू जस्तो अनुभवी चाहिँ त्यहाँ प्रशिक्षकहरू चाहिँ हुन्छन् कि हुँदैनन्?
हजुर, हुन्छ नि, बोलाउँछ। अहिले नेपाल सरकारले विभिन्न ठाउँहरूमा पठाएर अहिले काठमाडौँ महानगरपालिकाले पनि विभिन्न होटलका सेफहरूलाई ट्रेनिङ दिने कामहरू बालेन मेयर हुँदाखेरि नै होइन, यी चिजहरूमा हामी पनि गएका थियौँ ट्रेनिङ दिनलाई। यी चिजहरूले चाहिँ के हुन्छ भने भोलि आफ्नै रेस्टुरेन्टमा साउजी भइसक्यो भने पनि त्यो कुकको काम सिक्यो भने भोलि कुकमा डिपेन्ड हुनु परेन। के आफूले जाने भने त आफूले बनाउनु सक्यो नि त। नेपालमा काम गर्ने मान्छे पाउँदैन, आज अरे भोलि आउँछ आउँदैन थाहा हुँदैन। हेर्नुहोस् भोलि अन्त दगुरिहाल्छ, बिना इन्फर्मै दगुरिदिन्छ।
यहाँभन्दा राम्रो पाएपछि दगुरिहाल्छ।
नेपालमा यस्तो परिपाटी छ। अन्त त कोही काम छोड्नु पऱ्यो भने त पहिला इन्फर्म दिएर छोड्या हुन्छ नि।
तपाईँहरूले नियुक्ति पत्र पाएर काम गर्नुहुन्छ कि एउटा खालको अन्डरस्ट्यान्डिङमा मात्रै काम गर्नुहुन्छ?
म चाहिँ अहिले चाहिँ यस्तो कन्ट्याक्ट बेसमा सर, एउटा होटल सेटअप गर्नलाई 6 महिना प्रायः सबै प्रायः सेफहरूले एउटा सेटअप गर्नलाई एउटा सीमित एरिया टाइम दिया हुन्छन् होइन, 6 महिना 1 वर्ष, यसमा चाहिँ यति सेटअप गरिदिनुहोस् भनेर भने हुन्छ।
मैले हजुरको मात्रै कुरा गरिनँ, समग्र इन्डस्ट्रीको कुरा गरेँ।
त्यही अनुसारले उनीहरूले तोकेको टाइममा चाहिँ हामीले गर्ने हो सर। जुन म्यानेजमेन्टले तोकेको टाइम हुन्छ 6 महिना 1 वर्ष, ल मेरो यो होटल सेटअप गरिदिनु पऱ्यो भने नि त्यसरी गर्ने
सेफहरूको चाहिँ महत्त्व र प्रभावकारिता पछिल्लो समय कति धेरै बढ्या रहेछ भन्दा यसो रेस्टुरेन्टहरूमा हिँडिन्छ नि त, अहिले धेरै जस्तो चाहिँ रेस्टुरेन्टमा चाहिँ किचन चाहिँ पारदर्शी,
लाइभ
सेफको चाहिँ तपाईँको चाहिँ गतिविधि चाहिँ पुरै लाइभ चाहिँ देख्न मिल्ने गरेर हामीले चाहिँ हाइजिन मेन्टेन गरेका छौँ भन्नेदेखि लिएर अरू धेरै त्यसका निम्ति रेस्टुरेन्टले चाहिँ आफ्नो बेनिफिटको पाटो त बनाएकै छ पक्कै पनि। त्यसले चाहिँ ग्राहकलाई पनि कन्भिन्स गर्ने भयो एउटा। अर्को चाहिँ सेफ स्पेसल मेनुमा पनि।
त्यो डेली सेफ स्पेसल भनेर राखेको हुन्छ होइन। त्यो चाहिँ एउटा बिजनेस प्रमोट पनि हो सर होइन।
हजुर,
नयाँ सिक्ने मान्छेहरूलाई एउटा सिक्ने मौका पनि हो त्यो चाहिँ। त्यो दुइटै फाइदा चिज हो क्या, त्यो घाटै छैन।
भनेको यसले चाहिँ सेफ को जुन खालको तपाईँहरूको पेसा छ, यो पेसालाई चाहिँ थप चाहिँ तपाईँको चाहिँ उत्साहित होइन, थप राम्रो, थप प्रभावकारी होइन।
अझै सिक्ने मौका होइन। कमसेकम ल आज एउटा स्पेसल राखौँ भने त्यसमा नयाँ क्रिएसन गर्न सक्ने भयो। एउटा टिममा छलफल गरेर हुन्छ कि आफूले पर्सनल हुन्छ कि नयाँ नयाँ चिज त अपडेट हुँदै जाने भयो नि त दिनदिनै स्पेसल राखेपछि। एउटै मेनु भयो भने त सधैँ त्यही एउटा मेनु भयो भने त बनाउँदा बनाउँदा एउटा सानो तल्लो लेभलको कुकले पनि त बनाइदिए हुन्छ नि, त्यो सेफको आवश्यकता पर्दैन नि त।
त्यो ग्राहकहरूले नि खाइसकेपछि जस्तो सन्तुष्ट त प्राय भइ नै हाल्छन् पैसा तिरिसकेपछि होइन। कतिपय ग्राहक चाहिँ धेरै पैसा तिरेपछि सन्तुष्ट हुने हुन्छन्, कतिपय जिब्रोको स्वादमै सन्तुष्टि हुने खालका हुन्छन्। तपाईँले यस्तो खालको ग्राहक कुनै बेहोर्नु भएको छ जसको चाहिँ एकदमै राम्रो सुझाव, धन्यवाद पाउने, प्रशंसा पाउने वा कसैबाट चाहिँ साह्रो गाली खाने, दुइटै खालको उदाहरण केही छ भने अनुभव सुनाइदिनु न।
अनि त्यो पाइन्छ सर। कुनै ठाउँमा कस्तो हुन्छ भन्नुहुन्छ भने कुनै खाना मैले के भने मान्छेको सबैको मन एउटै हुँदैन सर होइन, सबैको जिब्रोको स्वाद एउटै हुँदैन होइन। त्यही खाना त्यही ग्रुपमा आएको मान्छेले वाह क्या मिठो भनेर जानुहुन्छ, कुनैले यो भएन यो यसमा यस्तो भनेर, कसैको नेचरै त्यस्तो हुन्छ, खोट्लाउने नेचर हुन्छ।
अनि प्रशंसा दिनेवालाहरूको एकदम अच्छा भन्ने टिप्ससम्म आउने खालको पनि हुन्छ होइन,
टिप्सहरू आउँछ त्यो नेपालीभन्दा प्रायः खुवाइरहेको सेफलाई नै बोलाएर टिप्स दिन्छ सर प्रायः होटलहरूमा होइन।
सेफसम्म पनि टिप्स आइपुग्छ।
यो खाना कसले बनायो सेफले भनेपछि सेफलाई नै बोलाएर ल है भनेर टिप्स दिन्छ विदेशीहरूले। यस्तो धेरै पाइरहेको छु मैले अहिले।
उपभोक्ता हित र अधिकारको कुरा गर्ने संस्थाहरूले धेरै नै आवाज उठाउन थालेपछि र उपभोक्ताको तर्फबाट पनि आवाज उठाउन थालेपछि धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यो अनुगमनका क्रममा कतिपय होटल रेस्टुरेन्टहरूले चाहिँ अब धेरै ठाउँमा त पूर्व सूचना दिया हुन्छ, त्यो सकिहाल्यो। अखाद्य वस्तुहरू पनि प्रयोग गर्छन् हुन्छ, जस्तो पटक पटक युज भएको तेल प्रयोग गर्ने होइन, अनि कुहिएका चाहिँ तपाईँको चाहिँ त्यो तरकारीहरू प्रयोग गर्ने, चामलहरू त्यस्तै, अरू चाहिँ अखाद्य भइसकेका त्यस्ता परिकारहरूलाई पनि प्रयोग गर्ने भन्ने खालको सुनिन्छ। भनेको साउजीहरूको लगानीकर्ताहरूको दृष्टिकोणले त त्यहाँ तपाईँको उपयोग गर्नुपर्ने एउटा दबाब त पक्कै पनि भइहाल्छ। अर्को दबाब त तपाईँहरूलाई त फेरि ग्राहक सन्तुष्ट भएन भने त त्यसको अपजस फेरि पनि साउजी मार्फत पनि आफैमाथि र ग्राहकबाट पनि सिधै आउँछ। यो खालको दबावका बिच काम गर्न चाहिँ कतिको रमाइलो हुने रहेछ?
यो धेरै जोखिमपूर्ण भनौँ कि के भनौँ होइन। यसलाई चाहिँ के हुन्छ भने सर, जुन खाद्य विभाग र अनुगमनको कुरा गर्नुभयो हजुरले, अनुगमन भनेको कस्तो चिजलाई कसरी गर्ने भन्ने नेपाल सरकारको दूरदर्शी नभएर नै हो सर। सबै मान्छेले उदाहरणको लागि सबै मान्छेले तपाईँको जानेर होटल खोल्या हुँदैन है, एउटा कुरो।
हजुर।
दोस्रो कुरो उनीहरूले चाहिँ के गर्छ, लगानी मात्रै गरिदिन्छ, त्यो भित्रको किचनमा के चाहिँ कति मात्रामा चाहिँ कुन चिज ल्याउने है, कति मात्रामा के राख्ने, फ्रोजन गर्ने भन्ने विषयहरू चाहिँ उनीहरू अनभिज्ञ हुन्छ। त्यो कारण के भन्नुहुन्छ भने दक्ष जनशक्तिको अभावले गर्दाखेरि एउटा प्रपर एउटा सेफलाई लिएर गइसकेपछि कुन चिजलाई फर्स्ट इन फर्स्ट आउट भन्छ सर है। यी चिजहरू धेरै लामो हुन्छ किचनमा होइन। यी चिजहरूलाई जुन चिज ल्याएर राखिसकेपछि ती चिजहरूलाई चाहिँ के गर्नु पऱ्यो भने प्रपर कसरी फ्रोजन गर्ने भन्ने जुन ज्ञान चाहिँ हुनु पऱ्यो सेफमा। त्यो भएन भने किचनमा चाहिँ त्यो अनुगमन आउँदा यो भयो त्यो भयो भन्छ नि, त्यो अनुगमन गर्न पनि एउटा चाहिँ क्राइटेरिया छुट्याएर नेपाल सरकारले होइन अनुगमन गर्दै गर्दा त्यो होटलको मान्छेहरूलाई पनि ल है यो यस्तो चिज हो भनेर बेला बेला एउटा ट्रेनिङ दिएर होइन सम्झाइ बुझाइ गर्नुपर्छ होइन। त्यो चाहिँ छैन, त्यो चाहिँ गर्दैन नेपाल सरकारले,
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जसरी काम गरिराखेका हुन्छ त्यो काम गर्ने तौर तरिका चाहिँ चित्तबुझ्दो छैन।
छैन। उनीहरू त सिधै जान्छ ल है अनुगमन भन्छ, अनुगमन गर्छ, सिल हालिदिन्छ, जरिमाना हाल्छ, त्यो मात्रै समस्या समाधान होइन कि।
जरिवानाको रसिद
त्यसो समाधान दीर्घकालीन समस्या जानु हो भने मेरो विचारमा तपाईँको जस्तो होटल रेस्टुरेन्टको मान्छेहरूलाई ल्याउने, यी चिजहरूलाई कसरी फ्रोजन गर्ने, कसरी राख्ने होइन, कति टेम्परेचरमा राख्ने, कहिलेसम्म राख्ने भन्ने चिजहरू त एउटा मापदण्ड बनाएर उनीहरूलाई जानकारी गराएर बेला बेला उनीहरूलाई सिकाउनु पऱ्यो नि त होइन।
मापदण्ड बनाउनु पर्यो।
मान्छेले सबै रेस्टुरेन्ट होटल खोलेका मान्छेहरूले सबै जानेछ होटलको बारेमा भन्ने छैन नि त। अनि कुन खाना कति पकाउँदा जाने हो, कुनमा कति डिग्रीमा राख्दा बिग्रिने हो, कतिमा राख्दा बिग्रिँदैन, यी चिजहरू त सबै थाहा हुँदैन। यो गुण नियन्त्रणले यो खाद्य विभागले त एउटा अनुगमन मात्रै जानेको छ, अरू सिकाउनु चाहिँ जानेको छैन। मैले आजसम्म देखेको।
सेफको हिसाबमा ग्राहकको जिब्रोको सन्तुष्टिको त कुरा भइहाल्यो होइन, ऊ चाहिँ सन्तुष्ट भएर जाओस् ग्राहक भन्ने त हुने नै भयो। तपाईँले जस्तो अलिक स्वतन्त्र भएर एउटा नागरिकमा जस्तो मात्रै भएर भनेको म सेफ होइन एकछिनका लागि, म नागरिक मात्रै हो, म पनि कुनै होटलमा जाने चाहिँ एउटा खालको ग्राहक मात्रै हो भन्ने हिसाबमा सोचेर भन्दाखेरि विश्लेषण गर्दाखेरि चाहिँ हामीले खाने होटल रेस्टुरेन्टका खानाहरू स्वास्थ्यवर्धक छन्, स्वस्थकर छन्?
स्वस्थकर पनि छन्, छैनन् पनि सर। अब यसमा दुईवटा पाटो हुन्छ।
हजुर, बताइदिनु न।
कतिपय ठाउँहरूमा के हुन्छ भने मान्छेको स्वास्थ्यमा खेलवाड गर्न कसैले पनि चाहँदैन कि सर। कुनै ठाउँमा होला बाध्यताले गरे हुन्छ, जस्तो हाइवेतिर गयो भने त भन्न सक्दैन बाटोतिर, जस्तो होटेलहरूतिर गयो भने त्यो चिज चाहिँ मेन्टेन गरे हुन्छ होटलहरूले। त्यो भनेको एउटा मानवता स्वास्थ्यको हिसाबमा चाहिँ मानवसँग खेलवाडको विषय हुन्छ कि। यसमा चाहिँ कुनै पनि एउटा सेफले राम्रो खाना बनाएर दिँदा नमिठो पस्क्यौँ भन्ने उसको मना हुँदैन कि, कसरी हुन्छ म राम्रै दिन्छु, गेस्टलाई सन्तुष्टै गर्छु भन्ने हुन्छ कि। त्यही भएर खाना चाहिँ स्वस्थकरै हुन्छ प्रायः सर।
यो मैले कहाँ सुन्दै थिएँ, म बुझ्दिनँ यो कुरा, तपाईँसँग जान्न चाहेँ। जस्तो अजिनामोटोको नाम धेरै जस्तो मान्छेले लिनुहुन्छ खानेहरूले, यसले जिब्रोमा चाहिँ स्वाद दिन्छ, ठिकै हो, टेस्ट आउँछ, तर पछि चाहिँ यसले पेट दुख्नेदेखि शरीरमा अरू साइड इफेक्ट गर्छ भनेर एक खालको सुनिन्छ, धेरै मान्छेले चाहिँ यस्तो भनिरहेको टिप्पणी गरेर सुन्छु म। यसको वास्तविकता के हो बताइदिनुहोस् त।
यो यस्तो हो सर, चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छ नि, यो कति मात्रामा खाने भन्ने कुरोमा डिपेन्ड हुन्छ कि सर।
हजुर।
अब
खाने भन्ने त तपाईँको उपभोक्ताले त सिधै अजिनामोटो हालेर त मैले यति मात्रामा खान्छु भन्ने त हुन्न, हालिदिने त हजुरहरू जस्तै सेफले हो।
हुँदैन। सेफले कति मात्रामा युज गर्ने भन्ने, जस्तो चाइनिज खानाहरू, जापानिज कोरियन खानाहरूमा अजिनोमोटो राख्नै पर्छ होइन। अब त्यही जापानिज कोरियनहरू 100 वर्ष बाँचेका छन्, त्यही खाइरहेछन्, त्यसलाई कति मात्रामा चाहिँ युज गर्ने भन्ने कुरोमा भर पर्ने हो कि सर। खानै नहुने भन्ने भए त वर्ल्डमा हुनै बन्द हुन्थ्यो, कम्पनी नै बन्द हुन्थ्यो।
हजुर।
खान त हुन्छ तर जेको पनि मात्रा मिलाएर खाने त हो नि।
यसको मात्रा मिलाउने विधिहरूका विषयमा चाहिँ तपाईँहरूले के काहीँ पढ्न पाउनुहुन्छ कि उही त्यो जिब्रोमा टेस्ट गरेर थाहा पाउने हो?
होइन, अहिले त कुकको बुकहरू धेरै छन् सर, कतिमा कति ग्राम हाल्ने, कतिमा कति एमएल हाल्ने होइन, यी चिजहरू
भनेको त्यो चाहिँ गाइड बुकहरू हुने भए।
सबै गाइड बुकहरू सबै होइन। विश्वमा मास्टर सेफहरू धेरै छन्, धेरै किताबहरू निक्लेका छन् होइन। त्यसमा कतिमा कति पर्सेन्ट, 1%मा कति ग्राममा, 1%मा कति मासु हुन्छ, त्यो मासुमा कति पर्सेन्ट हाल्ने भन्ने यी सबै कुराहरू लेखिएको हुन्छ सर।
सेफहरूले पढ्छन् त्यस्तो कुराहरू?
पढ्छन् पढ्छन्, नपढे अनुभवको आधार होइन, कामको अनुभवको आधार, यी चिजहरू मेन्टेन
किन पढेको भन्दा बढी त अनुभवले काम गर्ने भयो फेरि।
अनुभवले। अब पहिला पहिला तपाईँको के हुन्छ भने सेफ पढेका सेफहरू नेपालमा त्यति हुन्थेन होइन, ऊ हातको भरमा चाहिँ हाल्या मसलाले काम हुन्थ्यो। अहिले पो दुनियाँ यो बिएचएमहरू कलेजहरू खुले होइन। अब 62-63भन्दा अगाडि त खासै कलेजहरू थिएनन्, बिएचएम कलेजहरू, मान्छे होटल म्यानेजमेन्ट के हो भन्ने कुरो थाहा हुन्थेन। अहिले त सबै कुरा पढ्न लेख्नदेखि लिएर कहाँ भन्ने सबै कुराको मिश्रण भइसकेको छ। त्यसले गर्दा कति मात्रा राख्ने, कति मात्रा दिने भन्ने कुराहरू कतिपय मान्छे उपभोक्ताले नि मैले यो चिज यति मात्रै खान्छु है भन्ने भइसक्यो, अहिले बुझ्ने भइसकेको छ नि। त्यसले गर्दा चाहिँ त्यो अजिनामोटो भन्ने चिज खानै हुन्न, यो बेकारकै चिज हो भन्नु चाहिँ छैन सर।
सर, यो पहिल्यैदेखि आफ्नो पेसा बनाएर सेफमा लागिसकेको, तर पछिल्लो समय चाहिँ औपचारिक शिक्षा पनि लिनुपर्छ मैले भनेर त्यस्तो चाहिँ कलेज धाउने साथीहरू पनि हुनुहुन्छ?
हुनुहुन्छ सर। यसमा चाहिँ दुइटै कुरामा भर पर्ने रहेछ कि सर, कामले मात्रै नि नपुग्ने, पढेर मात्रै नि नहुने, कामको दौरान सँगसँगै पढाइको पनि दौरान लानुपर्ने रहेछ,
हजुर। भनेको सर्टिफिकेट को पनि महत्त्व बढ्दै गयो।
महत्त्व बढ्ने रहेछ। किन त्यो चाहिँ अहिले मूल्य बढाउने भयो, देश विदेशका कुराहरूलाई अपडेट गर्न पाइयो।
भनेको त्यसले सेफको मूल्य बढाउने भयो।
नपढेको भने काम मात्रै गरेको भने त बाहिर के सेफले के लेखेछ के भनेको बुझ्दैन नि। त्यसले गर्दा एउटा सर्टिफिकेटको पनि भ्यालु छ है, नपढिकन पनि हुँदैन, पढेर मात्रै पनि काम हुँदैन, फेरि दुवै परिपूरक।
हजुर। सेफहरूले अन्तर्राष्ट्रियकरण गर्नका लागि अहिले गरिराखेको खालको प्रयासहरू चाहिँ कस्तो छ?
सन्दर्भ अनुसार चाहिँ सन्तुष्टै छौँ भन्नु पऱ्यो। किन विभिन्न देशहरूमा नेपाली खाना भनेर नेपाली खाना एउटा मेनु 5 स्टार होटल, नेपालकै 5 स्टार होटल रेस्टुरेन्टदेखि लिएर विदेशका प्राय सानातिना होटलहरूमा पनि नेपाली मेनु भनेर राख्न थालिए। यसलाई चाहिँ सन्तुष्ट मान्छु म चाहिँ।
त्यो नेपाली मेनु चाहिँ यहाँको थकाली खाना जस्तै हुन्छ कि के हुन्छ? जस्तो यहाँ पनि धेरै ठाउँमा थकाली खाना हुन्छ, कचौरामा चाहिँ तपाईँको भात राख्यो, त्यसपछि त्यसलाई घोप्टो पारेर थालमा राखिदिएपछि चाहिँ त्यो चाहिँ पुरै थकाली खाना भनेर चाहिँ 150 रुपियाँको भातलाई चाहिँ 450 रुपियाँ लिने जुन प्रवृत्ति छ नि, कम्तीमा न्यूनतम पनि त्यति लिएर त्योभन्दा बढी लिने खालको, भनेको त्यस्तै खालको मेनु हुन्छ कि के हुन्छ?
थकाल
त्यो विधि पुर्याएरै गर्छन्।
विधि पुर्याएरै हुन्छ सर, त्यसमा चाहिँ सबै कुरा हुनुपर्छ कि सर। फेरि नेपाली खाना मात्रै भनेर नि हुँदैन कि, त्यसमा साग, अचार, चटनी होइन, करेला, सिजनेबल भेजिटेबल होइन, यी चिजहरूको मात्रा चाहिँ पुर्याउनुपर्छ कि।
हाम्रो नेपाली खाना चाहिँ मिल्दोजुल्दो अरू अरू देशका खानाहरूसँग कुन कुनसँग अलि बढी मिल्दोजुल्दो रहेछन्?
अरू खासै नेपाली दाल भात त कतै नि मिल्दैन सर है। ठ्याक्कै ठ्याक्कै भन्नुपर्दा दाल भात चाहिँ यो जुन हाम्रो थकाली स्टाइलको छ नि, यो चाहिँ कुनै देशमा चाहिँ हुबहु मिल्ने खालको खाना चाहिँ छैन।
सन्तुष्टि यसैमा छ, स्वाद पनि यसैमा छ।
यसैमा छ, सबै चिज यसैमा पाइन्छ। आइरन, प्रोटिन होइन, कार्बोहाइड्रेट सबै चिजहरू चाहिँ हामीले एकैचोटि खान। अब बाहिर मान्छेहरूले आइरन खानु पऱ्यो भने उहाँ सिजलर खान्छ, हाम्रो गुन्द्रुक अलरेडी हुन्छ, त्यसैबाट आइरन पाइन्छ।
ए भनेको त्यो मनोविज्ञानले काम गरे हुन्छ त्यहाँ।
मनोवैज्ञानिक काम गरे हुन्छ।
खानामा चाहिँ त्यो बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ आइरन, यसमा प्रोटिन पाइन्छ भन्ने कुराको त्यो मनोविज्ञान चाहिँ अलरेडी सेफले चाहिँ आफैले माइन्डसेट गरेको हुन्छ।
त्यहाँ सबै मान्छेहरू सबै चिज त्यहाँ सर्लक्कै आउनु पऱ्यो हुन्छ।
भनेको यो तपाईँहरूले पढ्दाखेरि नै यो खालको ज्ञान पनि दिइन्छ।
हामीलाई पनि सेफहरूले सिकाएर सिक्या हो सर होइन, हामी पढेर सिक्या होइन। हामी त हामीभन्दा अग्रज सेफहरूले यो चिज यस्तो है भन्दै अहिले पनि हामीले यो चिज यस्तो है भनेर सिकाउँदै जाने हो। यो पुर्खौँदेखि चल्दै आएको रित हो कि यो भनेको।
खानामा के को मात्रा चाहिँ कति निर्धारण गर्ने भन्ने एउटा कुनै त्यस्तो फ्याक्चुअल कुनै साइन्स छ यसमा कि
छैन सर, यो चाहिँ त्यस्तो साइन्स यति नै हुनुपर्छ भन्ने चाहिँ छैन।
छैन?
यद्यपि त्यसलाई मिलाउनलाई चाहिँ आफ्नो ढङ्गले मिलाउने भए।
आफ्नो ढङ्गले त्यो सेफको क्रिएसन होइन, उसको खुबी यो यति मात्रामा राख्दाखेरि कस्टमरलाई चाहिँ हानि गर्दैन है भन्ने किसिमले उसले आफै क्रिएसन गर्ने हो कि।
अहिले यो क्रिएसनको कुरा भयो, वास्तवमा सेफहरूको त खासमा त क्रिएसनै हो। जस्तो सेफ स्पेसल राखेपछि त दिनदिनै नभए पनि हप्तामा एक दिन चाहिँ आज सेफ स्पेसल भनेर गर्नै पर्यो भनेको एउटा खालको दबाबमा त सेफहरू पनि हुन्छन्। यस्तो स्वादहरू सिर्जनाका निम्ति तपाईँहरूले प्रयोग गर्ने त्यसमा केही त्यो केमिकलहरू पनि त्यस्तो केही प्रयोग हुन्छ कि उही सामान्य खालका खानाहरूलाई नै आफ्नो हिसाबले चाहिँ मिक्सअप गरेर त्यस्ता खालका स्वादहरू निकाल्नुहुन्छ?
त्यस्तो केमिकल भन्ने केही पनि हुँदैन सर। त्यही मसलालाई, त्यही ससलाई चाहिँ फिल्टर गरेर होइन, कुनैमा कुनै कुनैमा कुनै राखेर बनाउने हो होइन। त्यसमा केमिकल हाल्ने भन्ने हुँदैन। आज एउटामा एउटा चिज हालेर हेर्दा कस्तो निक्लिन्छ, भोलि अर्कोमा अर्को चिज हालेर त्यसैलाई नै हो सर। त्यसमा त केमिकल भन्ने चिजहरू चाहिँ युज हुँदैन।
हाम्रो नेपालबाट विदेश जाने विद्यार्थीहरू जो पढ्नकै लागि पनि जान्छन्, पछिल्लो पटक त यो बारिस्टा कि के भनेर यो कफी बनाउने अलि बढी चाहिँ धेरै त्यस्तो स्टुडेन्टहरू देखिरहेको छु मैले रेस्टुरेन्टहरूमा पनि होइन।
हजुर।
उहाँहरूको चाहिँ त्यो ओजिटी गर्दाखेरि चाहिँ करिब करिब आफैले पैसा तिर्नुपर्ने छ उल्टो अझ काम गरेर होइन, यस्तो खालको परिस्थिति पनि छ। तर पनि खुसी र आकर्षण चाहिँ देखियो होइन पेसाप्रति।
त्यो किन देखियो भन्दाखेरि त्यो चाहिँ विदेशमा गइसकेपछि अलिकति बढी कमाइ हुने ठाउँ भयो क्या। नेपालमा भयो भने त्यही बारिश भने 12-15 हजारभन्दा तल आउँदैन।
त्यो पनि 3 महिना त उल्टो पैसा तिरेर चाहिँ काम गर्नु पर्यो।
पैसा काम गर्नु पऱ्यो, सिक्नु पैसा तिर्नु पऱ्यो, काम गर्नु पैसा तिर्नु पऱ्यो। जस्तै यहाँबाट बाहिर गइसक्यो भने त्यसैलाई 1.5-2 लाख रुपियाँ बाहिर गएर कमाइन्छ ल हेर्नु। त्यही भएर त यहाँ मान्छे नटिक्न कारण यो अघि कुरो आयो नि। त्यही भएर मान्छेहरू के हुन्छ, यहाँ चाहिँ जे काम गरे पनि थोरै पैसा छ, बाहिर गयो भने यही कामलाई चाहिँ भ्यालुबाट ठुलो रकम आउँछ, उनीहरू चाहिँ सेटिस्फाई हुन्छ। त्यही भएर नेपाल बस्न चाहँदैन मान्छेहरू।
यो सेफहरूको चाहिँ के प्रदर्शनीहरू पनि हुन्छ होइन हरेक वर्ष?
हजुर।
यो चाहिँ के का लागि गर्नुहुन्छ तपाईँहरूले?
यो एउटा साथीभाइ जमघट, एउटा खाना कम्पिटिसन होइन, फुडको कम्पिटिसन, नेपाली फुडलाई कसरी प्रमोट गर्ने भन्ने चिजलाई नै हो सर। जसरी पेसा नै प्रवर्धन हो यो चाहिँ।
पेसाकै प्रवर्धन भयो। अहिले पछिल्लो समय भोजन लिपि भनेर नेपाली खानाको चाहिँ प्रवर्धन गर्ने एउटा अभियान पनि चलाएको छ, तपाईँ पनि हुनुहुन्छ त्यो अभियानमा?
म चाहिँ छैन त्यसमा। यो यस्तो धेरै संस्थाहरू छन् नेपालमा अहिले सेफको होइन, कुन संस्थाले के गर्दै हिँडेको छ भन्नुभन्दा पनि मुख्य खाना नेपाली खानालाई कसरी प्रवर्धन गरेको भन्ने कुरामा भर पर्ने हो।
हजुर हजुर। नेपाली खानाका विषयमा चाहिँ तपाईँले यति लामो समय अनुभव लिइसक्दाखेरि विदेशीहरू, अघि नै मैले थोरै सन्दर्भ सुरुमा पनि भने, मैले पर्यटनका केही व्यवसायीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो नेपालमा दोहोऱ्याएर आउने पर्यटकहरू भनेको चाहिँ एउटा चाहिँ यहाँको नेवारी खाना र नेपाली खाना दुई थरी भनौँ न, हाम्रो चाहिँ त्यो खानाको स्वाद लिनका लागि आउनुहुन्छ अरे। कतिपय चाहिँ तपाईँको चाहिँ यो हिमाल हेर्नका निम्ति दोहोऱ्याएर आउने पर्यटकहरूको अलिक ठुलो सङ्ख्या भनेको त्यसको मात्राको हिसाबमा चाहिँ अलिक बढी चाहिँ यसमा रहेछ। भनेको त्यस्ता खालका पर्यटकहरूको तपाईँहरूको प्रत्यक्ष अन्तर्क्रिया भएर उहाँहरूले व्यक्त गरेको त्यस्तो खालका केही प्रतिक्रियाहरू तपाईँको स्मृतिमा छन्?
यस्तो हुन्छ, जस्तो यो खाना अब घुम्न आउनेलाई त हामी त्यति भेटिँदैन होइन, खाना आउनेले खानाको इन्ट्रेस्ट भएको पर्यटकहरू के भन्नुहुन्छ भनेदेखि तपाईँको यो खाना मलाई कसरी बनाउने मलाई रेसिपीले भन्नेसम्म हुनुहुन्छ कि। अहिले पनि मसँग सम्पर्कमा धेरै विदेशीहरू हुनुहुन्छ, उहाँबाट वाट्सएप गरेर यो खाना कसरी बनाउने, जस्तो मोमो कसरी बनाउने, के के हाल्ने ल भन भनेर चाहिँ वाट्सएप गरेर हुनुहुन्छ कि। तपाईँको नेवारी खाना छोइला बनाउने कसरी, यस्ता कुराहरू सोधिरहेको हुनुहुन्छ कि। यस्तै चाहिँ कस्टमर चाहिँ नेपालमा धेरै छन्, दोहोरिएका छन्।
अहिले त युट्युबमा चाहिँ तपाईँको त्यस्तो खालको रेसिपीका त भिडियोहरू पर्याप्त पाइन्छन्।
पर्याप्त भए पनि यस्तो हुन्छ कि त्यो भिडियो हेरेर मात्रै क्याच गर्न गाह्रै हुन्छ मान्छेहरूलाई। फेरि भनिदिएर यो चिज गर्नुहोस् भन्ने भने सजिलो हुन्छ, भिडियो हेरेर के हाल्यो के हाल्यो भन्ने कुरो मान्छे कन्फ्युज हुन्छ कि।
उमेश सर, यो जस्तो सेफ भएर जस्तो तपाईँ तलबका लागि भनेको आफ्नो पेसाका लागि त तपाईँ होटल रेस्टुरेन्टमा बसेर पकाउनुहुन्छ, मुख्य भान्से भएर काम गर्नुहुन्छ, घरमा पनि मुख्य भान्सेकै भूमिका हुन्छ कि के हुन्छ? घरमा चाहिँ कि पाहुना आउँदाखेरि ठुलो ग्यादरिङ हुँदाखेरि मात्रै आफ्नो हुन्छ भनेको यहाँको सक्रियता त त्यहाँ पनि त रिफ्लेक्ट हुन्छ कि हुँदैन?
हुन्छ सर, भ्याएसम्म म घरमा चाहिँ आफै पकाउँछु।
रमाइलो लाग्छ।
रमाइलो भन्दा नि अब कमसेकम अलिकति मिठो खाने होइन, बच्चा फ्यामिलीले त मिठो खाने भयो नि त, हाइजेनिक खाने भयो नि त। उनीहरूले बनाएर आफूले बनाएर आफूले खानु पऱ्यो भने नि मिठो लाग्दैन कि उनीहरूले बनाएको, आफै बनाउँछु त्यही भएर। अनि भोज भातहरू त अब म त जहाँ गए नि भान्सै हो, कसै कहाँ बिहे व्रत भन्दा कसै कहाँ गयो भने सिधै किचनै हो।
उमेश आयो, यसलाई किचनमा पठाइहाल्नु पऱ्यो।
ए त्यो चाहिँ अब भान्जीको बिहे छ, उहाँलाई मामा चाहियो भने हुन्छ, म भात पकाएर आएको हुन्छु। यस्तो चाहिँ खिस्सा रमाइलो धेरै छ, जहाँ गयो भने भान्सेको जिम्मेवारी चाहिँ दिइहाल्छन् आजसम्म।
मजा आउँछ कि के हुन्छ?
होइन, मजा आउँछ सर। मैले यति जानेको थिएँ र मलाई चाहिँ एउटा जिम्मेवारी दिएँ है, त्यहाँ एक्स्ट्रा पहिचान पनि हुन्छ नि त आफ्नो। यो भातै पकाउने जन्मिया रहेछ, यो भातै पकाउनु जन्मिया रहेछ, भातै पकाउँछ यसले भने गयो पकाइहाल्यो हो कि।
त्यो त तपाईँ पेसाप्रतिको सम्मान पनि भयो। हामी कुराकानी करिब अन्त्यमा आइपुग्यौँ। तपाईँ आफै चाहिँ सेफ कसरी बन्नुभयो?
म सेफ त कसरी एउटा गाउँमा जन्मिएको मान्छे जाहिर खाने सिलसिलामा होटलमा जाहिर खाइयो 2053 सालमा ओपन हाउसमा पोखरामा। त्यहीँ काम गर्ने सिलसिलामा किचनमा रुचि भयो, त्यहीँबाट रुचि हुँदै आउँदाखेरि चाहिँ आज यो ठाउँसम्म आइपुग्यो सर। नेपालका 5 स्टार 4 स्टार होटलसम्म सबै काम गर्नु, बारियापाडादेखि 5 स्टारसम्म काम गरियो। यो एउटा आफूलाई भित्रदेखि म यो किचनमा काम गर्छु है, भान्से हुन्छु है भन्ने पहिल्यैदेखि लाएर आज यो ठाउँमा पुग्यो।
समय संवादको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुरलाई पनि यहाँ आएर दुई चारवटा कुरा राखिदिने मौका दिनुभयो, धन्यवाद।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि। यतिन्जेलसम्म हामीले मास्टर सेफ उमेश भुवाईसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरिदिनु र सुनिदिनु भएकोमा भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।